Hi guys, welcome back to my new vlog. आज चाहिँ मैले धेरै दिनपछि भ्लग बनाउँछु, तर आजको यो भ्लग चाहिँ पुरै इनर्जेटिक वेमा हुन्छ क्या होइन, किनपछि आज धेरै दिनसम्म इनर्जी सम्हालेर राखेको थिएँ कि मैले भ्लग बनाउनलाई। कस्तो खालको भ्लग बनाउने भन्ने पनि थाहा छैन, यो भ्लग कस्तो हुन्छ त्यो पनि मलाई थाहा छैन, अन्तिमसम्म अब कतिसम्म पुग्छ यो भ्लग त्यो पनि थाहा छैन। तर आजको दिनमा चाहिँ म यो भ्लग बनाउँछु। अहिले भर्खर चाहिँ म इक्जाम सकेर आएको, अब फ्रेस हुन चाहिँ नुहाउनु पर्ला, किनभने बिहान छिटो 6 बजे उठेर इक्जाम दिन गएको थिएँ, प्रिबोर्ड चलिरहेको छ हाम्रो। अनि त्यसपछि प्रिबोर्ड दिएर आएँ, खाना पनि बनाइसकेँ, गर्मी गर्मी फिल भइरहेको छ, नुहाएर अनि त्यसपछि खाना खानु पर्ला भनेर सोचिरहेको छु। अहिले चाहिँ म नुहाउन जान्छु। अब नुहाएको भ्लग त बनाउनु भएन, किनभने केटीहरू मेरो सिक्स प्याक बडीहरू हेरेर फिदा हुनसक्छ नि त। अनि त्यो भएर चाहिँ म पहिला नुहाउँछु, अनि त्यसपछि यसपछि भिडियो जोड्दै जान्छु, कन्टिन्यू गर्दै गर्छु। अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुपर्छ केटा हो, केटी हो केटा हो, दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ सबैले है। मैले त नुहाएर भ्याइसकेँ, हजुरले चाहिँ अघिल्लो वर्ष नुहायो होला होइन। यस्ता फोहोरीहरू छन् मान्छे छँदै छैन कि सफा हुने अलिकति हुन्छ नि, डिसिप्लिन वेमा बस्ने भन्ने हुन्छ नि अलिकति। अनि अघि नुहाउने बेला ठ्याक्कै मेरो हातमा यतापट्टि दाग जस्तो देखियो कि, अनि दाग भन्दा नि यो टाटो जस्तो के। अनि म हजुरलाई भन्छु है, यो चाहिँ कहानी लास्टै दर्दनाक कहानी छ कि। सानोमा कति म जनयुद्धकालमा जन्मेको नि त, भर्खर भर्खरको भएको थिएँ कि, अलिअलि सम्झिन्छु मैले होइन। गोली लागेको कि मलाई यहाँ चाहिँ होइन, लास्टै दुख्या नि त्यति बेला त। अहिले चाहिँ दुख्दैन खासै, अलिअलि बेला बेला चसक चसक गर्छ त्यो गोली ला सम्झ्यो भने। अनि फेरि त्यो दादुरा खोप्ला नभन्नु होला, त्यो गोली लगाएकै हो यो, मलाई थाहा छ, हजुरलाई नथाहा भयो भने होइन। अनि अब चाहिँ म खाना खान्छु, त्यसपछि चाहिँ अब बकचोदीहरू भइरहेको छ। अब के हो भ्लग मलाई के कसरी बनाउनु त्यो एक्ज्याक्टली थाहा छैन कि, अब दिनभरिको कुराहरू योमा जोड्छु योमा जोड्छु योमा जोड्छु भन्ने जस्तो भइरहेको हुन्छ। अब गोली लगाएको कहानी नै सुन्नुभएको तपाईँहरूले, अब त्यही नै हो। पहिला चाहिँ म खाना खान्छु, अनि त्यसपछि चाहिँ दिनभरि के कस्तो हुन्छ यसपछि जोड्छु। ल ठिक छ। के हेरेमा खाना खाइसकेपछि बुरुस गर्नुपर्छ थाहा छैन, त्यही गर्दैछु म पनि। पहिले खाना खाए बित्तिकै ब्रुस गर्नुपर्छ, त्यो चाहिँ बुझिराख्नु ल। अनि एउटा कुरा याद आयो कि मलाई होइन, अलि स्याड स्याड कहानी पनि छ यो चाहिँ। कस्तो भन्दाखेरि मैले भगवान्सँग केही मागेको छैन क्या आजसम्म होइन, केही पनि क्या लास्टै होइन। आज चाहिँ म एउटा कुरा माग्छु के, टाइम पनि 11:11 समथिङ कति भयो। मेरो भगवान्सँग यही माग्छु कि मेरो मम्मीको लागि एउटा राम्री बुहारी भेटियोस् क्या, ए लास्टै राम्री, नाक हल्का चुच्चो चुच्चो भएको होइन, बाहुन हो नि त म, त्यही भएर लास्टै राम्री केटी भेटियोस् क्या, त्यो चाहिँ म चाहन्छु बुहारी। भ्लगको टपिक भन त भाइ, भ्लग के बनाऊँ के बनाऊँ भयो क्या?
ए जे भए पनि चल्छ, आयो नि भाइरल जस्तो मान्छे। अब
सानोतिनो भ्लगर युट्युबर,
युट्युबर होला र।
सागर कृष्ण बसन्ती तेरो त युट्युबर भइसक्यो, तेरो त युट्युबर
म्यादीबाट ट्रान्सफर भयो।
म्यादी पुलिस बन्न पाइने हुन्छ, चुनाव कहिले हुन्छ?
अब चुनाव 84 हो के?
82 त ला 2 वर्ष रहेछ अझै।
ए
तर हामी चुनाव चाहिएन, हाम्रो देशमा राजा चाहियो, राजा
राजाको बाजा बजाएर पैसा निकाल्ने हो त्यहाँ।
राजा। एउटा कुरा क्या, यो शिक्षक आन्दोलन चलिरहेको नि, तिमीलाई थाहा छ नि।
अँ अँ
शिक्षक आन्दोलनमा आन्दोलन गरौँ त्यो मतलब भएन हामीलाई, हामी शिक्षक छैन नि त, खास यो हामीलाई त्यो मतलब छैन।
अँ आफ्नो बाउ हेडमास्टर भयो भनेर।
अब जे भए नि त्यही हो कि, त्यो यिनी कुरा निकाल्ने होइन कि, पब्लिक हुनुपर्ने होइन आफ्नो फ्यामिलीको कुराहरू त्यो हो।
अँ
अर्को ए शिक्षक आन्दोलनले गर्दा 12को इक्जाम सर्छ भनेर एउटा ढुक्क भएर बसिआयो। कसरी सुतिया 12को इक्जाम सर्यो भनेर यसकीमा गदा पढ्न छोडेर। ओए सुन्नुहोस् तैँले, उठ उठ पढ्नु पढ्नु उठ। त्यसले भनेर हुन्न, ऊ हातका हाल्छ हेर न। हरामी लोग है भाइ, 6-6 करोड का माल हाथ में लेकर घूम रहे होइन।
25 करोड तिम्रो हो भने सुन्थेँ अब।
6 करोड क्या, 6 करोड बिहान बिहान उठेर 6 करोड समात्छु मैले, थाहा कि नै तिमीलाई?
होला।
तर राम्रो ह्यान्डसम ह्यान्डसम देख्यो हामी नि भाइ, हामीहरू दामी देख्यो हामी, दामी देख्यो हामी नुहाएर के।
अँ के आज नआएर हो कि?
तिमीले अघिल्लो वर्ष नुहायो नि, अघिल्लो वर्ष ल
अँ अघिल्लो वर्ष नआयो, चैत 31 गते नआयो कि?
यस्तो अघिल्लो वर्ष नुहाएर अहिलेसम्म नुहाउँदैन, एक वर्षै भइगयो। पोहोर साल नुहाएको मान्छेको त कुरै नगरी हुन्छ क्या।
अँ के
कतिपयले यहाँ भिडियो हेर्नेले पनि 10-20 भ्युज जान्छ, त्यही पनि भिडियो हेर्नेले पनि पोहोर साल नआला क्या। हेर न हेर न, ए दाउन्जा नाम जाए।
अँ के ओइ नम्जाऊ।
अँ नाम जाए भिडियो हेर्दा स्कुलमा आएको नाम जा अनि नआएर आएर भिडियो हेरिस्। ल त्यही पनि ठिक छ भिडियो हेर्दैमा। अरू भनौँ न के लाइफको सिरियस कुरा भन्दा तिमी बल्ल 11मा पढ्छौ।
अब यस्तो भयो कि दुर्गा प्रसाईले राजा ल्याइन, अब हामीले पनि रानी ल्याएनौँ, एक्कासी खासै राम्रो भएन।
अँ यार 81मा अघि दुर्गाले राजा ल्याउँछु भन्थ्यो, मेरो नि बिहा गर्ने सोच थियो, के गर्नु।
अब न तिम्रो रानी न दुर्गाको राजा।
अघि न भने जस्तो चाहिँ मैले भगवान्सँग केही मागेको छैन कि, एउटा कुरा माग्छु, मेरो मम्मीलाई एउटा राम्री बुहारी दिनुहोस् क्या, एउटा राम्री बुहारी त्यति भए पुग्छ। भन्दा नपत्या जस्तो लाग्ला होइन। यो लोडेको नि लपऱ्या लपऱ्याको कति तनाव हुन्छ थाहा कि नै भाइ, राति 12 बजीसम्म छतमा बस्छ होइन।
थाहा छ। अघि आइपिएल हेर्छ नि त फोन गर्छ भा।
आइबिएल हेर्छु भन्छ नि, राति रातभरि छतमा बसेर तु मेरे से प्यार करती कि नहीं, ये बोल तू, ये बोल तू, तु मेरे से प्यार करती है कि नहीं, यही छ। अब बाँकी कुरा अब के भनौँ, रुगा पनि लागिरहेको छ। यस्तो हो क्या, नुहाइसकेपछि चाहिँ पानी चिसोमा खेलिन्छ होइन, चिसो पानीमा होइन, अनि त्यसले गर्दा अलिअलि रुगा लाग्छ। तर स्किन केयर गर्छु कि नै गर्दैन भनेर सोध्नु होला तपाईँहरूले, फेरि मैले स्किन केयर चाहिँ गर्दैन, यो मुख नधुवाएको कमाल हो। हप्ताको एकचोटि नुहाउने, मुख नधुने, दामी बस्छ। कसो नि मोबाइल बाहिरबाट बस्यो भने ट्याक्कै सबै छेक्छ क्या होइन, पिम्पलको मोबाइल बाहिरबाट पऱ्यो भने तिनी सानसानो पोकाहरू छेक्छ अनि पिम्पल हान्ने के, त्यो हो आइडिया चाहिँ। त्यो भएर हप्ताको एकचोटि नुहाउने, त्यही बेला मुख धुने, अरू दिन मुख धुनु पर्दैन। अझ बिहाको जति जान लाग्यो बेला धुने हुन्छ नि, त्यस्तो गरे नि हुन्छ। वर्षको एकचोटि कसै न कसैको बिहा हुन्छ नि, त्यति बेला गरे पनि हुन्छ मुख धुने। नुहाउने बेला टाउकोमा त नबास, दामी हो कि त्यो। ए कति ह्यान्डसम देखिया भएको त्यो बेला त
ए भिडियो हेर्ने मान्छे कालो कालो छ क्या हो कि? नान्न के ए भिडियो हेर्ने नुहाउँदैन।
छ्या। भन्छन् नि होइन, मनमा केही कुरा मतलब यो चाहिँ अलि गर्दैन कि गर्दैन कि भन्ने सोचिरहेको नि, त्यो गर्नुपर्छ अरे भनेर क्या। अनि म चाहिँ सोचिरहेको थिएँ कि आज दिउँसो सुत्दैन, राति निद लाग्दैन भनेर। अनि त्यसपछि म चाहिँ यस्तो मोटिभेट लाग्यो कि मलाई यो चिज गर्न मन लागेन, म चाहिँ यो गर्छु है भनेर। अनि त्यसपछि म सुत्थेँ कि, अनि भर्खर उठेको छु नि। खासमा अब यो मोटिभेसन चाहिँ अलि पछाडिबाट घुमे जस्तो भयो होला, तर म चाहिँ खतरा मान्छे हो कि त्यस्तो टाइपमा। अनि त्यस्तै गीत लाएर सुतेको थिएँ, एउटा दामी गीत सज्जन राज वैद्यको एउटा दामी गीतमा ट्याक्कै बजेर क्या मजाले उठेँ कि म हजुरलाई पनि सुनाउँछु है त्यो गीत। गीत सुन्नुभन्दा अगाडि चाहिँ चस्मा लगाऊँ न, भाइ बाने राम्रो देखिन्छ अरे कि चस्मा लगाइसकेपछि होइन। म गीत बजाउँछु है। हुन्छ रे हुडी जुनै छुन्छ रे, बस्न गाह्रै भो, कि तिमीलाई नै हानिकारक भो, कान्छी भइगयो मन। गीत मैले खासै धेरै पनि सुनेको छैन, अलिअलि सुनिरहेको थिएँ पहिले, एक वर्ष अगाडि आएर चाहिँ, तर खासै सुनेको थिइनँ कि मैले होइन। तर पनि अलिअलि तर दामी लाग्यो अहिले बिटहरू चाहिँ। हुन त निदमा भएर नि होला, मेरो फेरि मुड अनुसारको गीतको टेस्ट हुन्छ कि होइन। खाना बनाउने बेला खतरा हिन्दी गीत सुनिदिन्छु मैले, अनि त्यसपछि नुहाउने बेला इङ्ग्लिस गीत दामी पाराले इरोटिक म्युजिकहरू हुन्छ नि, त्यो दामी सुन्छु मैले। त्यही हो, आज दिनभरि चाहिँ अति सुतेँ म। सुतेपछि नि मान्छे राम्रो हुने रहेछ नि यार, दिनै सुत्छु। कसम यो दिनभरि झ्याउ लाएर सक्ने भयो यार। तिमी झ्याउ लाग्दैन भाइ?
के गर्ने यार दाइ यार, बसेर मोबाइल हेर्ने। अनि कस्तो भयो इक्जाम?
कहिले आज बिहानको कस्तो नि गएँ, 7 बजी इक्जाम थियो, 7:30 बजे पुगेँ।
अँ
अनि त्यसपछि 7:30 बजे पुगिसकेपछि नाम रोल नम्बर सब लेखेँ होइन।
अँ
अनि यसो सोच आयो कि अब सर त अब दिनभरि पेपर चेक गरेर थाकिनु त सक्छ नि होइन।
अँ
अनि त्यो भएर म फेरि एकदम दया मान्ने मान्छे हो कि होइन।
ओहो।
अनि त्यो भएर चाहिँ कस्तो लाग्यो भने सरले आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरोस् होइन, अब आफूले मन लागेको कुरा गरोस् होइन, उसलाई पेपर चेक गर्नमा धेरै टाइम नजाओस् के हो।
अँ अँ
त्यो भएर चाहिँ मैले जो थोरै मात्रै लेखिदिएर आएँ, उसले चाहिँ कि पेपर चेक गर्नु नपरोस् के, किनभने दया मान्छु नि त मैले धेरै, त्यो हो क्या।
उसो सरले टन्नै आशीर्वाद देला नि जस्तो छ होइन?
दिमाग खराब यार, दिनभरि के गरेर बस्ने हो कि हामी यार।
मोबाइल हेरेको छ, पढ्न पनि पढ्यो, हामी पढाइन र होइन, पढ्यो, हामी पढ्यो एकछिन, पढ्नुपर्छ किनभने student life rocks, student life sucks, त्यो पनि हो।
पढ्या हो।
दिमाग खराब भएको छ यार। अब चाहिँ के भन्नु, यही झ्याउलाएर मलाई नेपालमा बस्नु मन लाग्दैन कि यार, साँच्ची यही झ्याउलाएर मलाई नेपालमा बस्नु मन नलाग्यो। अब के गर्नु, भिसा आन्न र पो। तिम्रो भिसा आयो भाइ?
कहाँ आउनु, 4 फेरा फेल खाइसकेँ।
भिसा 10 कक्षामा 4 फेरा फेल खायो कि। म चाहिँ पास भइरहनु, तर मेरो के गर्नु, भिसा आएन। त्यस्तै छ अब। युट्युबबाट पैसा आयो भने भिसा लाउनु पर्ला हो, के अरे भिजिट भिसा भन्छ कि, भिजिट भिसामा हजुर भिजिट भिसामा। त्यसपछि गीत के थियो बड्डा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा। तिमी मेरो सेकेन्ड ह्यान्ड मान्छे बन्न सक्छौ, किनभने मैले बिर्सेको कुरा तिमीले थाहा पाउनु रहेछौ। आजदेखि यो मान्छे मेरो राइट ह्यान्ड बन्छ है, लेफ्ट ह्यान्ड बन्ने कोही हुनुहुन्छ भने चाहिँ आउनु होला त्यो, किनभने मैले बेला बेला अगाडिको भ्लगमा हेर्न सक्नुहुन्छ होइन, गीत गाउन लाउँछु बिर्सिया हुन्छु, आउँदै आउन्न होइन। यो भाइले सम्झिनु रहेछ आजदेखि यो भाइ अब जति बेला पनि मेरो सँग हुन्छ गीत गाउने बेला है, स्यालेरी दिन्छु म।
ल ल, कति हो नि स्यालेरी?
स्यालेरी दिउँला, साझै दिउँला नि अलिकति, तिमीले मान्छौ भने दिइहाल्छु म, त्यही त हो। अनि अरू कुरा गर्ने भने अब त्यस्तै हो। के भन्ने, आजको भ्लग यहीँ अन्त्य होला जस्तो मानेको छु, किनभने धेरै नै झ्याउलाङ लागिसक्यो। त्यो अब म सायद नेपालमा बस्दैन होला होइन, भिसा लगाएपछि बाहिर जाने हो, तर भिसा लान्न, अब 2-3 वर्ष नेपालमा बस्छु, त्यही भएर धेरै बस्दैन होला नेपालमा। त्यही हो, किनभने झ्याउलाङ लाग्यो दिनभरि बसेर। अब बाहिर भएपछि त कमसेकम काम गर्थ्यो होला, कामै छैन, पढ्यो पढ्यो त्यस्तै छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। आजलाई चाहिँ गुड नाइट, त्यति नै भन्न चाहन्छु। लाइक सेयर सब्सक्राइब, के सब्सक्राइबर हुन्छ कि सब्सक्राइब हुन्छ अरे, सब्सक्राइब हुन्छ हो, त्यो चाहिँ गरिदिनु होला।
सब्सक्राइब।
धन्यवाद।